नमस्कार सबैजनालाई। तपाईले अहिले स्क्रिनमा देखिरहनु भएको यो दृश्य कुनै काल्पनिक हरर फिल्मको पोस्टर हैन। यो त एउटा औसत नेपाली विद्यार्थी र नागरिकको यथार्थ हो, जसको आवाजलाई कानुनका ठेलीले यसरी नै बाँधेर राखेको छ। हामीलाई लाग्छ हामी स्वतन्त्र छौँ, तर के तपाईले कहिले सोच्नु भएको छ, यदि तपाईको बोल्ने, हिँड्ने वा इज्जतका साथ बाँच्ने हक कसैले आजै खोसिदियो भने तपाईको अस्तित्व के रहला? हो, यही निसासिदो अवस्थाबाट बाँच्नका लागि संसारले एउटा सुरक्षा कवच निर्माण गर्यो, जसलाई हामी मानव अधिकार भन्छौँ। र आजको हाम्रो भिडियोको टपिक पनि मानव अधिकारको अवधारणा रहेको छ। आजको भिडियोमा हामी मानव अधिकारको इतिहास, शक्ति र हाम्रो जीवनमा यसको महत्त्वबारे चर्चा गर्नेछौँ। मानव अधिकार भनेको यस्तो कुरा हो जसलाई लोकसेवाले त पटक पटक सोधिरहेको हुन्छ, तर हाम्रो सरकारले चाहिँ कहिलेकाहीँ बिर्सिन्छ। त्यही भएर अब ढिला नगरिकन हामी भिडियोतिर लागौँ। ल, सर्वप्रथम हामी बुझौँ मानव अधिकार भनेको के हो। मानव अधिकार भन्नाले मानिस भएर जन्मिएपछि स्वतः प्राप्त हुने आधारभूत अधिकारहरूलाई जनाउँछ। यो मानिसले आमाको कोखबाट निस्किने बित्तिकै साथ लिएर आएको अधिकार हो। यो संसारको जुनसुकै कुनामा बस्ने मान्छेलाई पनि उत्तिकै लाग्छ, चाहे ऊ काठमाडौँको महलमा बसोस् वा मुगुको छाप्रोमा, अधिकार बराबर हुन्छ। यो कसैले पनि खोस्न सक्दैन, सरकारले पनि है आज मुड छैन तिम्रो अधिकार खारिज गरिदिए भन्न पाउँदैन। ल, अब हेरौँ मानव अधिकारका मुख्य विशेषताहरू, अथवा कहिलेकाहीँ सोधिन सक्छ इक्जाममा मानव अधिकारका मेन पिलरहरू अथवा खम्बाहरू के के हुन् त, त्यति बेला हामीले यो कुराहरू लेख्नुपर्ने हुन्छ। खासमा मानव अधिकारको खम्बाहरू भनेर यी पाँचवटा कुरालाई बुझिन्छ। सबैभन्दा पहिलो खम्बा भनेको मानव अधिकार के हो? अविभाज्य हो, भनेको इन्डिभिजिबल। यो भनेको एउटा अधिकार लिएर अर्को फाल्न मिल्दैन। जस्तै तिमीलाई बोल्न दिन्छु तर खान दिन्न भन्न पाइँदैन। दोस्रो खम्बा भनेको अन्तरसम्बन्धित, इन्टररिलेटेड। यो भनेको एउटा अधिकारको सम्मान गर्दा अर्कोको पनि आफै सम्मान हुन्छ। तेस्रो खम्बा छ अन्तर्राष्ट्रिय। यो भनेको नेपाल, भारत, अमेरिका जहाँ गए पनि यो लागू हुन्छ। चौथो छ अहरणीय, इनएलिनिएबल, भनेको कसैले चोरी गर्न वा खोस्न नसक्ने। र अन्तिम भनेको अपरिहार्य, बाँच्नको लागि नभई नहुने। अब यो पाँचवटा खम्बाहरू हाम्रो मानव अधिकारको छ। अथवा कहिलेकाहीँ मानव अधिकारको विशेषताहरू के छ भनेर तपाईँ पाँचवटा कुराहरूलाई लेख्न सक्नुहुन्छ। ल, अब हामी हेर्छौँ मानव अधिकारको ऐतिहासिक विकासक्रम। अब मानव अधिकारको विश्वमा के हिस्ट्री छ त, कसरी आयो? मानव अधिकार यत्तिकै आएको होइन, यसको पछाडि ठुलो ठुलो युद्ध र आन्दोलनहरू भएको छ। सबैभन्दा पहिलो भनेको आन्दोलन भनेको 1215 मा भयो। यो भनेको बेलायतमा जब एउटा राजा सन्की भएको थियो, त्यति बेला जनताहरूले राजालाई राजा कानुनभन्दा माथि होइन भनेर सम्झाएको। अब यसलाई हाम्रो अधिकारको सुरुवात भनेर बुझिन्छ। अर्को भाषामा यसलाई मानव अधिकारको जननी पनि भनेर भनिन्छ। त्यस्तै अमेरिका स्वतन्त्रताको घोषणा, यो भनेको 1776 मा भयो। यसले के गर्यो? यसले भन्यो कि सबै मानिस समान सिर्जना गरिएका हुन् भन्ने सन्देश विश्वभरि फैलायो। त्यस्तै हाम्रो फ्रान्सेली राज्य क्रान्ति 1789 मा भयो। यसले स्वतन्त्रता, समानता र भातृत्वको नारा स्थापित गर्यो। त्यस पछाडि हाम्रो 1945 मा युएनको स्थापना भयो। र सबैभन्दा मेन भनेको युडिएचआर, यसको स्थापना भनेको 1948 मा भयो।
यो भनेको संयुक्त राष्ट्रसङ्घको महासभाबाट 10 डिसेम्बर 1948 मा जारी भएको मानव अधिकारको विश्वव्यापी घोषणापत्र हो। यसमा 30 वटा धाराहरू छन् जसले आधुनिक मानव अधिकारको जग बसालेको छ। अब यसमा भुल्नै नपर्ने कुरा भनेको मानव अधिकार हरेक वर्ष 10 डिसेम्बरमा सेलिब्रेट गरिन्छ ह्युमन राइट डे भनेर। अर्को भनेको जुन हाम्रो UDHR छ त्यसमा कतिवटा धाराहरू छन् त? 30 वटा धारा छन्। यो थियो हाम्रो विश्वको इतिहास। अब यसको नेपालमा के कस्तो अवस्था छ त त्यसको बारेमा हेरौँ। नेपालको संविधान 2072 ले मानव अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म विस्तृत मौलिक हकको व्यवस्था गरेको छ। अब यहाँ याद गर्नुपर्ने कुरा भनेको हाम्रो मौलिक हकको व्यवस्था भनेको भाग 3 मा र धारा 16 देखि 46 सम्म भएको छ। त्यस्तै यदि मानव अधिकार कसैले हनन गर्यो, कसैले खोस्यो भने त्यति बेला मानव अधिकारको संरक्षण कसले गर्छ त? त्यति बेला मानव अधिकारको संरक्षण भनेको राष्ट्रिय मानव अधिकार आयोग, अदालत, मानव अधिकार सम्बन्धी एनजिओ, आइएनजिओ, यिनीहरूले मानव अधिकारको संरक्षण गर्ने निकायहरू हो। नेपालले मानव अधिकार सम्बन्धी प्रमुख 7वटा महासन्धि र तिनका ऐच्छिक प्रोटोकलहरूमा हस्ताक्षर गरेको छ। यति हाम्रो नेपालमा मानव अधिकारको बारेमा थियो। ल अब हेरौँ मानव अधिकारका प्रकारहरू अथवा जेनेरेसनहरू। एक नम्बरमा छ पहिलो पुस्ता। यो भनेको नागरिक र राजनीतिक हकहरू भइहाल्यो। यसमा बाँच्न पाउने हक, अभिव्यक्ति स्वतन्त्रता, मतदानको अधिकार आदि पर्दछ। यसले व्यक्तिलाई राज्यको हस्तक्षेपबाट बचाउँछ। उदाहरणको लागि सरकारले बोल्न पाइँदैन भन्यो भने मानव अधिकारको उल्लङ्घन भइहाल्यो। दोस्रो पुस्ता, यहाँ भनेको आर्थिक, सामाजिक र सांस्कृतिक हकको बारेमा भनिएको छ। यसमा शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा पर्दछन्। यसले मानिसको जीवनस्तर सुधार्न मद्दत गर्छ। उदाहरणको लागि पढ्न मन छ तर स्कुल छैन, यो भनेको राज्यको जिम्मेवारी सम्झाउने ठाउँ यही हो। तेस्रो पुस्ता, यो भनेको सामूहिक वा ऐक्यबद्धताको हक हो। यसमा शान्तिको हक, स्वच्छ वातावरणको हक र विकासको हक पर्दछन्। यो कुनै एक व्यक्तिको मात्र नभई सिङ्गो समाजको साझा अधिकार हो। उदाहरणको लागि धुवाँ धुलोले सासै फेर्न नसकिने अवस्था, यो भनेको वातावरणीय अधिकारको हनन हो। अब कुनै कुनै ठाउँ चौथो पुस्ता पनि भनेको छ। चौथो पुस्तामा हाम्रो डिजिटल राइटहरूको बारेमा भनेको छ, जस्तै सोसल मिडियाहरूको बारेमा, यता जति पनि डिजिटल छ त्यो डिजिटलहरूको बारेमा चौथो पुस्तामा भनेको छ। हामीले यहाँ तिनवटा मात्रै लेखेको छौँ, चौथो हामीले लेखेको छैनौँ। ल अब हेरौँ मानव अधिकार किन आवश्यक छन् त? सबैभन्दा पहिला भनेको मानवको गरिमामय जीवन सुनिश्चित गर्न, शोषण, दमन र अत्याचार रोक्न, लोकतन्त्र मजबुत बनाउन, समानता र न्याय कायम गर्न, राज्यलाई जवाबदेह बनाउन। मानव अधिकार बिना राज्य भनेको जङ्गल राज्य हुन्छ, भनेको जो बलियो हुन्छ उनै राजा हुन्छ। यदि राज्यमा मानव अधिकार छैन भने त्यो भनेको ओपन जेल जस्तै हुन्छ, हैन त? ल अब हामी हेर्छौँ मानव अधिकार उल्लङ्घन भनेको के हो। जब राज्य वा व्यक्तिले कानुन विपरीत कसैको अधिकार खोस्छ त्यसलाई मानव अधिकार उल्लङ्घन भनिन्छ। उदाहरणको लागि गैरकानुनी थुनछेक भनेको जबरजस्ती कसैलाई जेलमा हालिदिनु, यातना दिनु, अभिव्यक्ति स्वतन्त्रता रोक्नु, विभेद गर्नु, यी सबै मानव अधिकार उल्लङ्घनहरू हुन्। तर योभन्दा पनि दुखद कुरा के हो भने मानव अधिकार संरक्षण गर्ने जिम्मा लिएकै संस्थाहरू कहिलेकाहीँ उल्लङ्घन हुँदा साइलेन्ट मोडमा गइदिन्छन्। यो भनेको एकदमै दुख लाग्ने। उनीहरूले खासमा मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई सजाय दिनुपर्ने हो, तर आफै उनीहरू साइलेन्ट मोडमा गइदिन्छन् कहिलेकाहीँ। ल, यी सबै कुराहरू पढेर हामी निष्कर्ष के दिन सक्छौँ त? मानव अधिकार भनेको किताबको कुनै च्याप्टर मात्रै होइन, यो भनेको मान्छेको बाँच्ने आधार हो। जसरी चरालाई आकाश, माछालाई पानी चाहिन्छ, मान्छेलाई इज्जतका साथ बाँच्न मानव अधिकार चाहिन्छ। यी अधिकारको सम्मान बिना लोकतन्त्र, विकास र शान्ति सम्भव छैन। यदि मानव अधिकार सुरक्षित छ भने हाम्रो समाज स्वस्थ हुन्छ। र अर्को कुरा, अधिकार माग्न डराउनु भनेको उधारोमा जीवन बाँच्नु जस्तै हो। त्यही भएर साथीहरू, आफ्नो अधिकार सबैजनाले सुनिश्चित गर्नुहोला। ल, यति भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई लाइक र कमेन्ट गर्नुहोला, साथीसँग सेयर गर्नुहोला। साथै भिडियोको PDF मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ल, अर्को भिडियो नआउन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।